तपाईँले जिम्मा लिनुपर्छ, भत्केकोलाई म बनाउँछु भनिकन। आमेन, आमेन। को चाहिँ हुनुहुन्छ आज भत्केकोलाई बनाउँछु भन्ने व्यक्ति? प्रभुले तपाईँलाई आशिष दिउन्। लास्ट पोइन्ट, परमेश्वर चाहिँ हाम्रो नि बनाउने परमेश्वर हुनुहुन्छ। सबै कुरा उहाँले बनाउनुहुन्छ। उहाँलाई भनौँ भने नि उहाँ आर्किटेक्ट हो, सबै कुराको डिजाइन गर्ने, बनाउने। उहाँले नै सबै कुराको नि डिजाइनलाई गर्नुहुन्छ। यो जुन नेक्स्ट मुभ छ नि, उहाँले नि त्यो कुराको नि डिजाइन गरिसकेको छ। त्यस कारण मैले ब्लु प्रिन्टको कुरा बोलिसकेँ, ब्लु प्रिन्टको कुरा मैले बोलिसकेको छु। उहाँ आर्किटेक्ट हो, उहाँले डिजाइन गरिसकेको छ। उहाँले हरेक डिजाइन गरेको कुरा छ नि, यदि परमेश्वरले नै घरलाई के गर्नुहुन्छ? बनाउनुहुन्छ। कराएर आमेन भन्नुहोस् हौ। आमेन, आमेन। चौथो पोइन्ट, भजन 127 को पहिलो पद। भजन 127 को पहिलो पद। म त्यहाँदेखि सट्टै गरेपछि प्रार्थनामा लान्छु। एक दुईवटा कुरा तपाईँलाई भन्नु छ। परमप्रभुले नै घर बनाउनु भएन भने त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ। परमप्रभुले नै सहरको रक्षा गर्नु भएन भने त पालेले गरेको रखवाली व्यर्थ हुन्छ। आमेन, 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 आमेन। बनाउने कुराको नि निर्भरता चाहिँ नि मेरो बल अनि मेरो क्षमतामा होइन। सुन्नुहोस् है, परमेश्वरले घर बनाउनुहुन्छ। कसले बनाउनुहुन्छ? परमेश्वरले सहरको रक्षा गर्नुहुन्छ। कसले गर्नुहुन्छ? कसले गर्नुहुन्छ? कसले गर्नुहुन्छ? मेरो तरिकाले, मेरो क्षमताले होइन। सुन्नुहोस् है, धेरैचोटि चाहिँ मान्छेलाई फेरि के लाग्छ, म बनाउँछु। ल स्विच अफ गरिन्जेल चाहिँ पर्खिन्छु है म पनि। भयो, हुन्छ। ल राम्रोसितले बुझ्नुहोस्। धेरैचोटि चाहिँ हामीलाई के हुन्छ भन्नुहोस् त, हामी नै आफ्नो बल अनि हाम्रो बुद्धिमा निर्भर पर्छौँ। होइन, हामी चाहिँ निर्भर हुनुपर्ने छ पवित्र आत्मामा हो, हाम्रो क्षमतामा पनि होइन। जुन दिन नि म पवित्र आत्मासँग निर्भर रहन्छु, उहाँले गरेको निर्माणमा नि म सहकर्मी बनिकन नि कार्य गर्ने व्यक्ति बनिन्छु। आमेन। लास्ट डे चाहिँ नि मैले बनाउने चाहिँ होइन, तर उहाँले बनाउँदै हुनुहुन्छ, म उहाँसँग मिलिकन यो कार्यलाई पुरा गर्ने व्यक्ति बनिन्छु। केले? या त बलले, या त बुद्धिले, पवित्र आत्माको शक्तिले। जुन दिन म यो कुराभित्र निर्भर बनिन थाल्छु, म त्यो आत्मासँग अगाडि बढ्ने व्यक्ति बनिन्छु। कति बेला म नि देखिकन नि प्रार्थना गर्न सुरु गर्छु, म देखिकन नि उपवास बस्न थाल्छु, म देखिकन नि म प्रभुलाई गुहार माग्ने व्यक्ति बनिन थाल्छु। मैले देखिकन नि अनदेखी म अहिलेसम्म प्रार्थना, कतिजनाले साँच्चै तपाईँले आफ्नो सहरको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ? बाइदिवे हजुर, प्रभुको उपस्थिति छ, नढाँटिकन हात उठाइदिनुहोस् त लु। कतिजनाले सहरको लागि प्रार्थना गर्दैनुहोस्? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, ओके, अल टुगेदर 30। यत्रो बिचमा नि 30जना मात्रै रहेछ। किन भन्नुहोस् त? तपाईँको जीवनमा नि तपाईँको जीवनको प्रायोरिटी नै के हो भन्नुहोस् त? आफ्नो निम्ति प्रार्थना गर्नुपर्ने। जुन दिन नि तपाईँको जीवनमा नि तपाईँको माइन्ड नि परिवर्तन हुँदैन नि, विचार तपाईँले परिवर्तन ल्याउन सक्नुहुन्न। परिवर्तित माइन्ड विचारले तपाईँ हेर्न थाल्नुहुन्छ नि, तपाईँले निश्चय नै परिवर्तन ल्याउन सक्छ। आज तपाईँलाई नि छ्यास्स छुवाइदिएको, यसपालिको जोसा क्याम्प मिटिङ चाहिँ नि परिवर्तन भएको मान्छेको नेक्स्ट लेभल चेन्ज हुनेवाला छ। आमेन, आमेन। यसपालिको म्यासेज छ, त्यो म्यासेज आउँछ। यसपालि जोसा क्याम्प मिटिङमा आउनेहरूले चाहिँ त्यो कुरालाई सिक्छ। नेक्स्ट लेभल, यो मान्छेको जीवनमा राखेको नेक्स्ट आयाम चाहिँ के हो त? त्यो कुरा तर त्यो लेभलमा पुग्नुभन्दा अगाडि आज तपाईँलाई नि सट्टै एउटा बेस पनि बनाउँदैछु। तपाईँ परिवर्तन चाहनुहुन्छ? यो चारवटा कुरालाई नि तपाईँले हृदयमा गाडेको हुनुपर्छ। तपाईँको प्रभाव देखा पर्नुपर्छ मेरो प्रियहरू। सुकर्म, तपाईँको कुकर्म होइन है। हाम्रो त के हुन्छ, एउटादेखि चेन्ज चाहिँ म थुप्रो देख्छु। एउटा केटी कसको गर्लफ्रेन्ड थियो, त्यहाँदेखि कुनै कसको भयो अरे, कसको भयो अरे, कसको भयो अरे, अहिले एउटा केटा कुनै को थियो, त्यस्तो चेन्ज चाहिँ म थुप्रो सुन्छु। उल्टिनमा आइसक्यो, वल्लो घरको नरे पल्लो घरमा सरे। कुरा बुझ्दै हुनुहुन्छ? औ जवानहरू प्लिज नभए नभए त्यस्तो चाहिँ नि अब त उल्टी पनि आइसक्यो। यस्तो खालको व्यक्ति चाहिएको छ ख्रिस्टलाई, जो चाहिँ ऊ परिवर्तन भयो, उसले परिवर्तनलाई ल्याउन थाल्छ। ऊ चेन्ज भयो नि त हजुर। नभए चाहिँ के हुन्छ भन्नुहोस् त? ऊ चेन्ज हुन्छ। मैले चेन्ज चाहिँ देख्दैछु हजुर, त्यही रिपिट पाप गर्ने चेन्ज, पश्चाताप गरे फेरि पाप रिपिट नगर्नुहोस्। सुन्नुहोस् राम्रो प्रकारले, यस्तो खालको बदलाव तब पूर्ण सोचाइ नै परिवर्तन भयो। अनि त्यो सोचाइ चाहिँ के को सोचाइ आएको छ? ख्रिस्टको सोचाइ तपाईँभित्र आयो। आमेन, आमेन। ख्रिस्टको आँखाले तपाईँले मान्छेलाई हेर्न सक्दै हुनुहुन्छ, अभिलाषाको आँखाले होइन, ख्रिस्टको आँखाले, ख्रिस्टको हृदयले तपाईँलाई प्रेम गर्न सक्दै हुनुहुन्छ मान्छेलाई। जुन दिन तपाईँ त्यो लेभलमा जिउन थाल्नुहुन्छ नि, तपाईँले यस पृथ्वीलाई नि बदलाउन सक्नुहुन्छ। यस पृथ्वीलाई कुनै कुराले बदलाउन सक्दैन मेरो प्रिय नभए, न त धनले, न त डरले, न त कुनै कुराले कसैले पनि बदलाउन सक्दैन। बदला ल्याउन सक्ने शक्ति चाहिँ यो कुरामा मात्रै छ। यदि आजको साँझदेखि तपाईँ यो कुरामा तपाईँलाई लागि पर्नुभयो, तपाईँ बढ्नुभयो भने नि प्रभुको महिमाको कुरा प्रकट हुन थाल्छ, विजयको कुराहरू देखा पर्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थना गर्न थालौँ। एकछिन तपाईँको अनेस्ट बनिनुहोस् प्रभुसँग। एकछिन तपाईँको आँखालाई बन्द गर्नुहोस्। हराएको आमाहरू नानी हराएको छ भने अहिले समातिहाल्नु। अर्काले प्रार्थना गर्दा डिस्टर्ब नगर है। एकछिन सबैलाई म बिन्ती गर्छु, आँखालाई बन्द गर्नुहोस्, तपाईँको बाइबल हालिसक्नुहोस् झोलाभित्र, इभन किचन घरलाई नजाऊ, प्रार्थनामा बस। कोही पनि बाहिर जाँदैन, कोही पनि। प्रार्थना गर्न थालौँ, एकछिन प्रार्थना गरौँ। तपाईँको आँखाको अगाडि के कुरा आउँदैछ आज? तपाईँको आँखाले के कुरालाई देख्दैछ अहिले? तपाईँले आँखा सिम गर्दै गर्दाखेरि तपाईँको आफ्नै कुरालाई देख्दै हुनुहुन्छ, तर आँखा सिम गर्दै गर्दा तपाईँ भित्रबाट तपाईँले देख्न थाल्नुभयो, जाति मर्दैछ, बदलाव आउनुपर्छ, म बदलाव ल्याउने व्यक्ति बनिन्छु, प्रभु म तयारी छु। कुन चाहिँ कुरालाई तपाईँले देख्दै हुनुहुन्छ? एकछिन मुख खोलिकन प्रभुसँग प्रार्थना गर्न थालौँ। एकछिन प्रभुलाई समर्पण गर्न थाल्नुहोस् तपाईँको जीवन। एकछिन समर्पण गर्न थाल्नुहोस् तपाईँको जीवन। समर्पण गर्दै जानुहोस्। तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैछ, प्रार्थना गर्दै जानुहोस्। तपाईँलाई प्रभुलाई क्षमा माग्नु मन लाग्दैछ, तपाईँको जीवनमा देखिकन प्रभुलाई क्षमा माग्न थाल्नुहोस्। तपाईँको आज्ञा उल्लङ्घन गरेको तपाईँले देख्दै हुनुहुन्छ, तपाईँको कमजोरलाई देख्दै हुनुहुन्छ, या प्रभुले तपाईँलाई उत्साहित गर्दैछ पवित्र आत्माले यो कुरा गर भनिकन। तपाईँले त्यो दुइटै आयामभित्र तपाईँ छिर्न सक्नुहुन्छ। मुख खोलिकन प्रार्थना गर्न थालौँ एकछिन। Lord, hallelujah. Lord, hallelujah. Lord, hallelujah. Result त्यति बेला आउँछ मेरो प्रियहरू, जब तपाईँ बदलिनुहुन्छ। प्रभाव त्यति बेला जन्मिन्छ जब तपाईँ बदलिनुहुन्छ। जबसम्म तपाईँ बदलिनुहुन्न, तपाईँ बदलाउने व्यक्ति बनिन सक्नुहुन्न।
एकछिन प्रार्थना गर्दैछौँ। कुन चाहिँ कुराले तपाईँलाई बदलिनु दिएन? कुन चाहिँ कुराले तपाईँको जीवनलाई रोकिराख्यो? कुन चाहिँ कुरा छ तपाईँको जीवनमा नि बाधा बनिराखेको छ? कुन चाहिँ कुरा छ जसले चाहिँ तपाईँको जीवनलाई जहिले पनि नि त्यही पोइन्टमा ल्याएर तपाईँलाई राखिदिन्छ, तपाईँले त्यहाँदेखि अगाडि बढ्न सक्नु भएन? प्रभुको अगाडि समर्पण गर्दै जानुहोस्, प्रभुको अगाडि समर्पण गर्दै जानुहोस्। आज तपाईँ स्वतन्त्र भइकन अगाडि बढ्ने हुनुपर्छ।
बदली गर्नुहोस् मेरो
तपाईँ चाहिँ बनाउने व्यक्ति, तपाईँ बनाउने व्यक्ति, तपाईँ चाहिँ भत्केकोलाई बनाउने व्यक्ति। तपाईँ आफै भत्केको छ भनेदेखिलाई पहिला आफू बनिनुहोस्, किन तपाईँले नि बनाउनु पर्ने पाएको छ अब।
साँच्चै।
Lord, hallelujah.
बदली गर्नुहोस् मेरो हृदय, हुन सकौँ तपाईँ जस्तै।
Lord, hallelujah.
बदली गर्नुहोस् मेरो हृदय, सदाको लागि साँच्चै। बदली गर्नुहोस् मेरो हृदय, हुन सकूँ तपाईँ जस्तै।
बेला तँ चाहिँ समय समयमा बदलिस् आफ्नो लागि, तर तँ चाहिँ कहिले पनि मेरो लागि बदलिनस्। तँ जहिले पनि आफ्नो निम्ति बदलिस्, तर मेरो निम्ति चाहिँ तँ कहिले पनि बदलिनस्। के आजको साँझ त मेरो निम्ति बदलिने व्यक्ति बनिन्छस्? जहिले पनि त आफ्नो इच्छा पुरा गर्नको निम्ति अगाडि हिँडिस्, जहिले पनि तेरो हरेक मौकामा तैँले आफ्नो इच्छालाई पुरा गर्ने निम्ति तैँले जे पनि गर्नको निम्ति तयारी भइस्, तैँले बलिदान गरिस्, त खडा भइस्, तर त्यो तेरो निम्ति थियो। के त मेरो निम्ति आज तयार छस्? तेरो जीवनको सम्पूर्ण कुरालाई बलिदान गरिकन मैले तेरो निम्ति मैले सबै कुरालाई बलिदान गरेँ, तर आज म तँलाई सोध्न चाहन्छु, के त मेरो निम्ति सम्पूर्ण कुरालाई बलिदान गर्छस्? म तपाईँलाई अगाडि बोलाउँदिनँ, म तपाईँलाई हात उठाउन लाउँदिनँ मेरो प्रियहरू। आज प्रभु बोल्नु भएको कुरा तपाईँले सुन्नुभयो भनेदेखिलाई, यदि तपाईँसँग बोलेको हो भनेको जस्तो तपाईँलाई लाग्यो, आफ्नो ठाउँमा उठिकन नि प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्। Oh, Yesu. Oh, Lord, hallelujah. जोडिन थाल्नुहोस् त्यो प्रभुसँग, तपाईँको जीवनको सबै कुरालाई समर्पण गरिकन। अनि प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म यहाँनिर छु, मेरो जीवनको यो भागलाई, यो ठाउँलाई सुर्ता दिँदैछु। येशू, येशू, येशू। Lord, hallelujah, hallelujah, hallelujah. Ramaya Samamaya De Ramaya Kete. Riheke Terimiya Samamaya Dalabaya Kete. Ruhuko Toromaya Samahakatalabaya De Ramaya. Riheke Terimiya Sakatalabaya Te Ramaya Sri. स्वर्गतिर हेरेर कराउन थाल्नुहोस् यति बेला। जीवनको सबै कुरालाई बिर्साउन थाल्नुहोस् प्रभुको हात चरणमा। येशू। प्रभु प्रार्थना गर्छु यति बेला यस्तो पुस्ता तयारी होस् जो चाहिँ साँच्चै तपाईँले इच्छा गर्नुहुन्छ। यस्तो पुस्ता तयारी होस् जसले साँच्चै तपाईँको महिमा गर्छ। यस्तो पुस्ता तयारी होस् साँच्चै तपाईँको वचनलाई पुरा गर्ने पुस्ता जन्मेको हुन्छ। म बिन्तीले प्रार्थना गर्छु प्रभु, कसलाई बनाउनुहोस् नै म भन्न सक्छु र, तर मेरो बिन्ती चाहिँ यो छ, यो पुस्ताको हरेक व्यक्तिलाई तपाईँको कार्यलाई पुरा गर्ने व्यक्ति तपाईँले बनाउनुहोस्। मेरो बिन्ती छ प्रभु, यो पुस्ताले चाहिँ त्यो अधुरो कुरालाई पुरा गरेको होस्। मेरो बिन्ती छ यो पुस्ताले चाहिँ अगमवाणी वचनलाई पुरा गरेको होस्। यो पुस्ताले चाहिँ प्रभु तपाईँको इच्छा पुरा गर्ने, तपाईँको वचनलाई पुरा गर्ने साँच्चै यस जगतको निश्चय नै ज्योति भएको होस्। प्रभु यो पुस्ता चाहिँ यस्तो नहोस्, ज्योतिलाई निभाउने नभएको होस्। पापको अभिलाषा अनि पापको आफ्नै फाइदाको कुराले गर्दाखेरि कतिजनाले आफ्नो जीवनको ज्योतिलाई गुमाइ पठाए। तर म बिन्ती गर्छु प्रभु, अब फर्किन सकुन् यिनीहरू, फर्किकन प्रभु त्यो ज्योतिमा उभिकन साँच्चै उनीहरू त्यो ज्योतिसँग एकले अर्कासँग मिलिकन त्यो बाटोमा हिँड्दै गर्दाखेरि उनीहरू पनि त्यो ज्योतिमा परिवर्तन हुन थालेको होस्। ज्योतिको सङ्गतमा फर्केर आउन सकुन्, ज्योतिको बाटोमा हिँड्न सकुन्, ज्योतिको चालमा हिँड्न सकेको होस्। अनि तपाईँको महिमाका कुरा पुरा भएको होस्, तपाईँको इच्छा पुरा भएको होस्, तपाईँको विजयको कुरा देखा परुन्। मेरो बिन्ती प्रार्थना यो छ प्रभु, आजदेखि उता तपाईँले यो पुस्तालाई तयार पारिदिनुहोस्, महिमा तपाईँलाई भएको होस्। धन्यवाद, तपाईँले शक्तिशाली कुरालाई ल्याउनु भयो। धन्यवाद प्रभु, तपाईँले सामर्थको कुराहरू ल्याउनु भएको छ। धन्यवाद प्रभु, तपाईँले आज सुन्नुभएको छ, बोल्नु भएको छ। निश्चय नै तपाईँका छोराछोरी तयारी भएका छन्। उनीहरूलाई सुरक्षा दिनुहोस्। उनीहरूको विचार नबदलेको होस् आजदेखि उता। लुगा फेरेको जस्तै विचार नबदलेको होस्, तर उनीहरू आफ्नो विचारमा अडेग रहन सकुन्, उनीहरू आफ्नो फैसलामा अडेग रहन सकुन्। जसरी शद्रक, मेशक, अबेदनगो अडेग रहन सके आफ्नो फैसलामा, जसरी दानियल अडेग रहन सके आफ्नो फैसलामा, जसरी पावल अडेग रहन सके आफ्नो फैसलामा, जसरी प्रभु अगमवक्ताहरू अडेग रहन सके आफ्नो फैसलामा, प्रभु यो पुस्ता यसरी नै रहन सकुन् अनि तपाईँको राज्य लिएर आउन सकुन्। महिमा तपाईँलाई भएको छ। एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। तपाईँको शान्ति, सुरक्षा, निगाह, कृपा रहेको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। बस्न सक्नुहुन्छ। र जतिजना तपाईँ बिमारी हुनुहुन्छ भने छिटो अगाडि आउनुहोस्, ताकि हामी बिमारीलाई छिटो गरिकन प्रार्थना। म हाम्रो जति पनि फुल टाइमकोहरू हुनुहुन्छ, म अहिले हाम्रो फुल टाइमले तपाईँलाई प्रार्थना छ। बिमारीहरू छिटो गरिकन अगाडि आउनुहोस्। जतिजनाले तपाईँलाई बिमारी छ, प्रार्थना चाहिएको छ, छिटो गरिकन अगाडि आउनुहोस्। बिमारीहरू छैन? बिमारीहरू छिटो गरिकन अगाडि आउनुहोस्। ल भाइहरू छिटो। बिमारीहरू आउनुहोस् अगाडि। बिमारी हुनुहुन्छ भने आउनुहोस् अगाडि। म अहिले सकेर तपाईँलाई प्रार्थना गर्दिनँ है, अहिले नै यही हो प्रार्थना। यो उपस्थितिमा चङ्गाई बगिराखेको छ, यस कारण तपाईँलाई प्रार्थना गरिदिँदैछु। कोही बिमारी छ भने छिटो आउनुहोस्। बाल्कनीमा हुनुहुन्छ, बिमारी छ भने आउनुहोस्। बाहिर जानुको लागि होइन है, सकेको छैन सेवा। यो बिमारीलाई प्रार्थना गर्ने सेसन हो। कोही हुनुहुन्छ बिमारी अझै? छिटो गरिकन। अहिले फेरि यहाँबाट निक्लिँदाखेरि दादा भाइ यस्तो पो थियो त, होइन, अहिले नै हो यो। छिटो गरिकन उभिनुहोस्। ओके। आउनु, प्रार्थना आउनु। आँखालाई बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। बाबु, म यति बेला प्रार्थना गर्दैछु तपाईँका छोराछोरीहरूलाई। यशैया 10को 27को अभिषेक बगोस्। यो अभिषेकले बन्धनको जुवा, यो अभिषेकले श्रापको जुवा, यो अभिषेकले भूतात्माको जुवा, यो अभिषेकले दुखाइको जुवा टुक्रा टुक्रा पारेको होस्। रोगको जुवा हटेर जा, बन्धनको जुवा हटेर जा, श्रापको जुवा हटेर जा, दुखाइको जुवा टुक्रा टुक्रा भएको होस्। बाबु, तपाईँको आलो रगत लिन्छु अनि एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। तपाईँको चङ्गाई, छुटकारा, जीवन अनि शक्ति बगोस् र तपाईँका छोराछोरी चाहिँ पूर्ण रीतिले स्वतन्त्र भएको होस्। आजदेखि दुख्दैन, आजदेखि सताउँदैन भूतात्माले, आजदेखि प्रेतात्माले सताउँदैन, आजदेखि मरेको आत्माले सताउँदैन, आजदेखि रोगले सताउने छैन। त्यो कुरालाई म ख्रीष्टको रगतमा बाँध्छु नि यो शरीरबाट हट्ने आज्ञा गर्दैछु। पूर्ण चङ्गाई, पूर्ण छुटकारा, पूर्ण जीवन एक एकजनाको जीवनमा माग्दैछु। बाबा, अहिले यसै गरी छुनुहोस्, पूर्ण रीतिले निको पारिदिनुहोस्। महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। प्रार्थना चलिरहन्छ। जसको प्रार्थना भइसकेको छैन, तपाईँ उभिनुहोस्। जसको प्रार्थना भइसक्यो, तपाईँ उठेर फर्किकन आफ्नो ठाउँमा गइकन बस्नुहोस्। प्रार्थना भइसक्नेहरू फर्केर जानुहोस् आफ्नो ठाउँमा। प्रार्थना भइसक्यो, फर्केर जानुहोस् तपाईँ आफ्नो ठाउँमा। प्रार्थना भइसकेकोहरू फर्केर जानुहोस्। प्रार्थना भइसकेको छैन भने प्रार्थना गरिदिनुहोस्। बस्नेहरूलाई प्रार्थना गरिदिनुहोस्, अरूलाई पठाउनुहोस्। Lord, hallelujah.